नमस्कार, एकता शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
Vijay Steel, one to rule, Vijay Cement, तपाईको सपनाको मजबुत निर्माण।
नेपालमा आजसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 436 पुग्यो। 1172 जना बितेको 24 घण्टामा संक्रमित थपिए। संसदीय समितिले दिएका निर्देशनहरू सम्बन्धित निकायले जिम्मेवारीपूर्वक कार्यान्वयन नगरेको सांसदहरूको भनाई। कार्यान्वयनको विषयमा गम्भीर समीक्षा हुनुपर्नेमा जोड। रुसका विपक्षी नेता नाभाल्नी जर्मन अस्पतालबाट डिस्चार्ज, स्वास्थ्य अवस्था पूर्ण रूपमा सुधार भएको उपचारमा संलग्न फिजिसियनको भनाई। र आइपिएलमा आज मुम्बई इन्डियन्स र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा हुने। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। नेपालमा कोरोना भाइरस कोभिड-19बाट थप 7 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार एक महिला र 6 पुरुषको कोरोनाबाट मृत्यु भएको हो। झापामा 86 वर्षीय, सिराहामा 50 वर्षीय र काठमाडौँमा 16 वर्षीय पुरुषको कोरोनाबाट मृत्यु भएको छ। यस्तै ललितपुरमा 74 वर्षीय, बर्दियामा 65 र 39 वर्षीय पुरुषको कोरोनाबाट मृत्यु भएको हो। काठमाडौँमा 68 वर्षीय महिलाको पनि कोरोनाबाट मृत्यु भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 436 पुगेको छ। आज नेपालमा 1172 जना नयाँ संक्रमित थपिएका छन्। 9449 PCR परीक्षण भएकोमा 426 महिला र 746 पुरुषमा संक्रमण देखिएको छ। काठमाडौँमा 492, भक्तपुरमा 95 र ललितपुरमा 50 जनामा संक्रमण देखिएको छ। आज देशभरि सक्रिय संक्रमितको संख्या 17,414 जना रहेको छ। देशभरि संस्थागत आइसोलेसनमा 8228 जना संक्रमित रहेका छन्। देशभरि 9186 जना संक्रमित होम आइसोलेसनमा रहेका छन्। आइसियुमा 220 र भेन्टिलेटरमा 43 जना संक्रमित उपचाररत रहेका छन्। आज 1893 जना डिस्चार्ज भएका छन्। स्वास्थ्य मन्त्रालयले 25,000 भन्दा बढी सक्रिय संक्रमितको संख्या पुगेमा लकडाउन गर्न सिफारिस गर्ने निर्णय गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार मन्त्रालय अन्तर्गतको इन्सिडेन्ट कमान्ड सिस्टमको बैठकले 25,000 भन्दा बढी संक्रमित भएमा लकडाउन गर्न सिफारिस गरेको हो। 25,000 भन्दा बढी संक्रमित भएमा स्वास्थ्य पूर्वाधारको समस्या हुने भएकोले लकडाउनको सिफारिस गरिएको उहाँले बताउनु भएको छ। साथै स्वास्थ्य मापदण्ड पालना हुन नसक्ने खालका सबै सेवा र व्यवसाय कम्तीमा एक महिना नखोल्न सिफारिस गर्ने निर्णय भएको उहाँले बताउनुभयो। विभिन्न अस्पताल र प्रयोगशालाहरूले तोकिए भन्दा बढी शुल्क लिने गरेकोमा स्वीकृति दिने निकायले कडाइका साथ अनुगमन गरी कारबाही गर्न पनि मन्त्रालयले निर्देशन दिएको छ। संसदीय समितिले दिएका निर्देशनहरू सम्बन्धित निकायले जिम्मेवारीपूर्वक कार्यान्वयन नगरेको सांसदहरूले बताएका छन्। संघीय संसद प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले यसअघि दिएका विभिन्न निर्देशनहरूको कार्यान्वयनको अवस्थाको विषयमा छलफल गर्न राखेको बैठकमा उपस्थित सांसदहरूले समितिले यसअघि विभिन्न निकायलाई दिएका निर्देशनहरूको कार्यान्वयन नभएको बताएका हुन्। समितिले आफ्नो कार्यक्षेत्र अन्तर्गत रहेका मन्त्रालय, विभाग तथा त्यस अन्तर्गतका निकायहरूलाई विभिन्न समयमा दिएका निर्देशनहरूको कार्यान्वयनको विषयमा गम्भीर समीक्षा हुनुपर्ने सांसदहरूले जोड दिएका छन्। राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले समितिले विभिन्न समयमा दिएका निर्देशनहरूको कार्यान्वयन फितलो भएको बताउनु भएको छ। उहाँले समितिको बैठकमा उपस्थित भएर मन्त्रीहरूले नै गलत रिपोर्टिङ दिने गरेकोले निर्देशनहरूको कार्यान्वयन जिम्मेवारीपूर्वक हुन नसकिएको बताउनुभयो। मन्त्रीले दिने रिपोर्टमा नै सत्यता नहुँदा कुनै पनि आयोजनाको निर्माण समयमा सम्पन्न हुन नसकेको उहाँको भनाइ छ। नेपाली काङ्ग्रेसकी सांसद रङ्गमती शाहीले पछिल्लो समय कोभिडको बहाना बनाएर काम नगर्ने प्रवृत्ति बढेको बताउनुभयो। हुम्ला जिल्लामा कोभिडको असर नपरे पनि कर्णाली कोरिडोरको काम रोकिनु त्यसैको उदाहरण भएको भन्दै समितिले त्यस्ता विषयलाई पहिलो प्राथमिकतामा राखेर गम्भीर रूपमा निर्देशन दिनुपर्ने बताएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद केदार सिग्देलले कुनै पनि आयोजना गुणस्तरीय भए नभएको सम्बन्धमा समितिले दिएको निर्देशनहरू अहिलेसम्म पनि कार्यान्वयन नभएको देखिएको बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद यज्ञराज सुनुवारले आयोगहरूका लागि कोभिड-19 बहाना बनेको बताउनुभयो। कुनै पनि निर्माण कार्य समयमा गर्न अयोग्य कम्पनी तथा निकायले कोभिडलाई बहाना बनाएर काम नगरेको उहाँले स्पष्ट पार्नुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाकी सांसद इन्दुकुमारी शर्माले सबैभन्दा बढी समस्या भौतिक पूर्वाधार क्षेत्रमा देखिएको बताउनुभयो। बैठकमा सांसदहरूले कोभिडको कारणलाई देखाउँदै काम नगर्ने प्रवृत्तिको अन्त्यको लागि समितिले उपसमिति गठन गरी अनुगमन गर्नुपर्ने बताएका छन्। सबै आयोजनाको अनुगमन गरी प्रतिवेदन तयार भएपछि मात्रै समितिको नियमित बैठक बसेर छलफल गरी आवश्यक निर्देशन दिनुपर्ने आवश्यकता देखिएको सांसदहरूले बताएका छन्। संसदको महिला तथा सामाजिक समितिले राष्ट्रिय निर्देशन ऐन 2018लाई समय सापेक्ष संशोधन गर्न सरकारलाई निर्देशन दिएको छ। मौजुदा ऐन समय सापेक्ष नभएकोले प्रस्तावनादेखि दण्ड सजाय लगायतका प्रावधान परिमार्जन गरी संशोधन गर्न समितिले सरकारलाई निर्देशन दिएको हो। नेपाल बाल संगठन लगायत वर्गीय तथा व्यावसायिक संगठन गठन गर्ने आधारका रूपमा रहेको ऐन परिमार्जन गरी संघीयताको मर्म अनुसार बनाउन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई निर्देशन दिएको समिति सभापति निरुदेवी पालले बताउनु भएको छ। समितिले बाल संगठनको पूर्व कार्य समितिले आफ्नो अभिलेख अहिलेको तदर्थ समितिलाई आधिकारिक रूपमा नबुझाएकोले समाज कल्याण परिषदको रोहबरमा 15 दिनभित्र बुझाउन पनि निर्देशन दिएको छ। सो समय अवधिभित्र नबुझाएमा कानुनी कारबाहीको दायरामा ल्याउन समितिले समाज कल्याण परिषदलाई निर्देशन दिएको छ। बाल संगठन दयनीय अवस्थामा आइपुग्नुमा विगतको अपारदर्शी र अवैज्ञानिक व्यवस्थापकीय शैली, व्यवहार र नीति भएको समितिले बताएको छ। संगठनको पर्याप्त जग्गा र भवन लगायत अचल सम्पत्ति भएर पनि संगठनको अवस्था दयनीय र नाजुक भएको प्रति समितिले ध्यानाकर्षण समेत गरेको छ। नक्कली कागजात बनाएर बालबालिकालाई अन्यत्र बालगृहमा हस्तान्तरण गर्ने गरेको कानुन विपरीतको संगठन जग्गा लिजमा दिएको धर्मपुत्र धर्मपुत्री सम्बन्धी सिफारिस कानुन विपरीत रहेको, संरक्षित बालबालिकाको खातामा कमिसन हुने गरेको, कानुन विपरीत विदेशी नागरिकलाई बालबालिका बेचबिखन गर्ने गरेको र योग्यता अनुसार कर्मचारी व्यवस्थापन नहुने गरेको जस्ता आरोप लाग्ने गरेकोमा अहिलेको यथार्थ परिवेश झल्किने गरी एक महिनाभित्र श्वेतपत्र जारी गर्न समितिले संगठनहरूलाई निर्देशन दिएको छ। साथै संगठनको प्रभावकारी व्यवस्थापन गरी लक्षित वर्गको हित अनुकूल हुने अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना तर्जुमा गर्न पनि समितिले निर्देशन दिएको छ। कीर्तिमानी आरोही आङ्ग्रिता शेर्पाको बुधबार काठमाडौँमा राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। बिना अक्सिजन 10 पटकसम्म सगरमाथा आरोहण गरी विश्व कीर्तिमान राख्नुभएका उहाँको शेर्पा समुदायको विधि अनुसार अन्त्येष्टि गरिएको छ। उहाँको सोमबार बिहान 10 बजे काठमाडौँको जोरपाटीमा रहेको आफ्नै निवासमा निधन भएको थियो। सन् 1983 देखि सगरमाथाको आरोहण सुरु गर्नुभएका शेर्पाले अन्तिम पटक सन् 1996मा बिना अक्सिजन सगरमाथामा पाइला टेक्नु भएको थियो। उहाँले सर्वोच्च शिखर सगरमाथा मात्रै नभई बिना अक्सिजन नै पाकिस्तानको माउन्ट केटु तथा नेपालका चोयु, मनास्लु, लोत्से, अन्नपूर्ण, धौलागिरी लगायत दर्जनौं हिमालको पटक पटक आरोहण गर्नुभएको थियो। उहाँको अन्त्येष्टि कार्यक्रममा विभिन्न नेता तथा उच्च पदस्थ अधिकारीहरूको सहभागिता रहेको थियो। कैदीबन्दी रामलखन जयसवालको मृत्यु प्रकरणमा वीर अस्पताल र केन्द्रीय कारागार कार्यालयले मृत्यु शङ्कास्पद नभएको प्रष्टीकरण दिएको छ। असोज 3 गते राति 11:55 जाँदा मृत्यु भएका जयसवालको मृत्यु सामान्य ढङ्गबाटै भएको अस्पताल र केन्द्रीय कारागारले बताएको छ। घटनाका विषयमा जानकारी दिन आज भएको पत्रकार सम्मेलनमा जेलर लक्ष्मी प्रसाद बास्कोटाले 3 दिनदेखि मृतकको शव शवगृहमा राख्दा शवमा फोकाहरू रहेको, सुन्निएको तथा मुख र नाकबाट तरल पदार्थ देखिएको बताउनुभयो। शवलाई उपयुक्त रेफ्रिजिरेटरमा नराख्दा शवमा सो लक्षणहरू देखिएको उहाँले बताउनुभयो। सामाजिक सञ्जाल र सञ्चार माध्यममा हत्या गरी आँखा निकालिएको, चोटपटक लागेको, घाँटी काटिएको जस्ता भ्रामक समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको उल्लेख गर्दै उहाँले सीसीटीभी फुटेजबाट कारागारभित्र हत्या भएको भन्ने तथ्य गलत भएको र बाँकी पोस्टमार्टम रिपोर्ट पछि थाहा हुने बताउनुभयो।
वीर अस्पतालका निर्देशक डाक्टर केदार प्रसाद सेन्चुरीले उपचारको लागि अस्पताल पुर्याइएका जयसवाल जीवित रहेको कुनै पनि लक्षण नरहेको बताउनुभयो। अस्पतालमा कुनै पनि प्रकारको उपचार नभए पनि पोस्टमार्टम गर्नुपर्ने भएकोले कारागारको आग्रह अनुसार PCR परीक्षण गरिएको बताउनुभयो। वीर अस्पतालको शव राख्ने स्थान सामान्य कोठा भएको र गर्मी मौसम भएकोले शव सुनिने, फोका आउने, विभिन्न भागमा दाग देखिएको उहाँले बताउनुभयो। सरकारले कालोबजारी गर्ने व्यापारीहरूबाट जफत गरेको प्याज बिहिबारदेखि बिक्री वितरण गर्ने भएको छ। सरकारले कालोबजारी गरेको आरोपसहित उपत्यकाको विभिन्न स्थानका व्यापारीहरूबाट जफत गरेको करिब 12,000 केजी प्याज खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड मार्फत बिहिबारदेखि बिक्री वितरण गर्ने भएको हो। मंगलबार काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा वाणिज्य तथा आपूर्ति व्यवस्था विभाग, जिल्ला प्रहरी कार्यालयका प्रतिनिधि र व्यवसायीसहित बसेको बैठकले बुधबारबाट बिक्री गर्ने निर्णय गरेको थियो। तर तयारी नपुगेको भन्दै कम्पनीले बिहिबारदेखि मात्रै बिक्री गर्न लागि बताएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीका योजना विभागका विभागीय प्रमुख शर्मिला सुवेदीले मंगलबार मात्रै निर्णय भएकोले सो प्याजलाई गोदामसम्म ल्याउन र बिक्रीको प्रबन्ध मिलाउन तयारी नपुगेको कारण बिहिबारबाट बिक्री वितरणको काम सुरु हुने बताउनु भएको छ। सो प्याज ढुवानी लागत र प्याकेजिङ सहित प्रति केजी 60 रुपियाँको दरले उपभोक्तालाई बिक्री गर्न लागि समेत बताउनुभयो। गत सातादेखि भारतले प्याज निर्यातमा रोक लगाएपछि व्यवसायीले कृत्रिम अभाव गराएर कालोबजारी गरेका थिए। बजारमा प्याजको भाउ अत्याधिक बढेपछि सरकारले काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा अनुगमन गरेको थियो। कोभिड-19 संक्रमणबाट निको भएका व्यक्तिहरूले प्लाज्मा दान अभियान सुरु गरेका छन्। कोभिड-19 संक्रमणबाट निको भएपछि प्लाज्मा दान गरी थप 4 जनासम्म संक्रमितको जीवन रक्षा गर्न सकिने भन्दै संक्रमण निको भएका व्यक्तिहरूले बुधबारदेखि प्लाज्मा दान अभियान सुरु गरेका हुन्। काठमाडौँको त्रिवी शिक्षण अस्पतालमा पुगेर कोभिड-19 संक्रमण निको भएका व्यक्तिहरूले प्लाज्मा दान अभियानको सुरुवात गरेका हुन्। उनीहरूले मैले जिते कोरोना म गर्छु प्लाज्मा रक्तदान भन्ने नारासहित प्लाज्मा दानको अभियानलाई अगाडि बढाएका छन्। कार्यक्रममा त्रिवी शिक्षण अस्पतालका सूचना अधिकारी रामविक्रम अधिकारीले कोभिड-19 संक्रमणबाट मृत्युसँग लडिरहेका बिरामीको जीवन बचाउन प्लाज्मा थेरापीले मद्दत गर्ने भएकोले प्लाज्मा दान अभियान सुरु गरिएको बताउनुभयो। प्लाज्मा सङ्कलनको लागि अस्पतालमा प्लाज्मा ब्याङ्कको स्थापना गरिएको पनि उहाँले बताउनुभयो। कार्यक्रममा कोभिड-19 संक्रमणबाट निको भएका व्यक्तिहरूले संक्रमितहरूको आत्मबल बलियो भए सजिलै भाइरसलाई जित्न सकिने पनि बताएका छन्। सामान्यतया नेपालबाट मनसुन बाहिरिने दिन, तर यो वर्ष मनसुन सकिने बेला झन सक्रिय भएको छ। बङ्गालको खाडीमा न्यून चापीय क्षेत्र बनेको र त्यो उत्तर पश्चिमतिर सरिरहेकोले नेपालमा मनसुन झन सक्रिय भएको मौसम पूर्वानुमान महाशाखाकी मौसमविद शान्ति कणेलले बताउनुभयो। सामान्यतया जुन 10 तारिकमा भारतबाट पूर्वी नेपाल हुँदै मनसुन प्रवेश गर्छ अनि मध्य क्षेत्र हुँदै पश्चिम पुगेर सेप्टेम्बर 23मा पश्चिमबाट मध्य क्षेत्र हुँदै फेरि पूर्वबाट नै बाहिरिन्छ। तर यो वर्ष भारतमा नै मनसुन नसकिएकोले नेपालमा अझै केही दिन लम्बिने देखिएको छ। यो वर्ष 2 दिन ढिला गरेर मनसुन नेपाल भित्रिएको हो। यस वर्षको मनसुनमा धेरै ठाउँमा औसतभन्दा बढी पानी परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुन सक्रिय भएकोले पर्सि शुक्रबारसम्म नै देशका विभिन्न ठाउँमा ठूलो पानी पर्ने भएकोले बाढी पहिरोको जोखिम छ। अहिले पनि देशभरकै मौसम बदलिरही धेरै ठाउँमा पानी परिरहेको छ। मौसम पूर्वानुमान महाशाखाकी मौसमविद कणेलका अनुसार प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश र प्रदेश 5 का 1-2 ठाउँमा निकै ठूलो पानी पर्ने सम्भावना छ। पर्सि शुक्रबारसम्म नै धेरै ठाउँमा पानी पर्ने भएकोले बाढी पहिरो र डुबानको जोखिम रहेको भन्दै सावधानी अपनाउन मौसमविदले आग्रह गरेका छन्। यसैबीच हिजो दिउँसोदेखि नै धेरै ठाउँमा पानी परेपछि देशका सबै नदीमा ठूलो बाढी आउने भएकोले आउँदो आइतबारसम्म नै नदी तटीय क्षेत्रमा बासिन्दाहरूलाई उच्च सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा
Vijay Steel, one to rule, Vijay Cement, तपाईँको सपनाको मजबुत निर्माण।
नेपालमा आजसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 436 पुग्यो।
पछिल्लो 24 घण्टामा 1172 जना नयाँ संक्रमित थपिए। संसदीय समितिले दिएका निर्देशनहरू सम्बन्धित निकायले जिम्मेवारीपूर्वक कार्यान्वयन नगरेको सांसदहरूको भनाई। कार्यान्वयनको विषयमा गम्भीर समीक्षा हुनुपर्नेमा जोड। रुसका विपक्षी नेता नाभाल्नी जर्मन अस्पतालबाट डिस्चार्ज, स्वास्थ्य अवस्था पूर्ण रूपमा सुधार भएको उपचारमा संलग्न फिजिसियनको भनाई। र आइपिएलमा आज मुम्बई इन्डियन्स र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा हुने।
विश्वास कुनै पनि बेला ढल्न सक्छ। अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस्। पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपिसी सिमेन्ट, जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती। विजया सिमेन्टको master builder OPC cement, building your future.
हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै, नयाँ साथी बनाउँदै रिसाकोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै।
नेपालको सर्वाधिक लोकप्रिय चक्लेटी wafer Choco Fun.
Choco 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 fun.
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। मुगलिन नारायणघाट सडक खण्ड फेरि ठप्प भएको छ। बुधबार बिहान गएको पहिरो हटाएर केही बेर अगाडि गाडी चलाउन थाले पनि दिउँसो फेरि 4 किलोमा पहिरो खसेको मुगलिन प्रहरीले जनाएको छ। ठुलो पानी परिरहेकोले तत्काल पहिरो पन्छाउन सक्ने अवस्था नरहेको प्रहरीले बताएको छ। लेदोसहितको पहिरो खसेर सडकमा बसेकाले दुईतर्फी नै गाडी रोकिएको प्रहरीले जनाएको छ। वर्षा भएसँगै पहिरोको खतरा भएकोले सो सडक खण्डको यात्रा जोखिमपूर्ण छ। यस्तै पृथ्वी राजमार्ग अन्तर्गत धादिङको गजुरीमा भने अहिले एकतर्फी सडक खुलेको छ। त्यहाँ बुधबार बिहान सडकमाथिबाट खसेको पहिरोले दुईवटा कन्टेनर पनि पुरिएको थियो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। रुसका विपक्षी नेता अलेक्सी नाभाल्नीको उपचार गरिरहेको जर्मनीको एक अस्पतालले नाभाल्नीको स्वास्थ्यमा सुधार आएको भन्दै अस्पतालबाट 32 दिनपछि डिस्चार्ज गरेको छ। नाभाल्नीलाई खानामा नोभिचोक नामको रसायन मिसाएर खुवाइएपछि बेहोस अवस्थामा जर्मनीको च्यारिटी अस्पतालमा भर्ना गरिएको थियो। अस्पतालले नाभाल्नीको उपचारमा संलग्न फिजिसियनले स्वास्थ्य अवस्था पूर्ण रूपमा सुधार भएको जनाएको छ। तर चिकित्सकहरूले विषको दीर्घकालीन असरका बारेमा अहिले बताउन कठिन रहेको बताएका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका कट्टर आलोचक मानिने 42 वर्षीय नाभाल्नीलाई रुसको आन्तरिक उडानका क्रममा गत अगस्त 20 मा अचेत भएपछि 2 दिनपछि थप उपचारको लागि जर्मनी ल्याइएको थियो। जर्मनीका रासायनिक हतियार विज्ञहरूले नाभाल्नीलाई सोभियतकालीन रासायनिक विषाक्त नोभिचोक खुवाएको दावी गरेका छन्। रसियाले नाभाल्नीलाई रासायनिक तत्त्व नोभिचोक खुवाएको बारेमा विस्तृत विवरण रसियालाई उपलब्ध गराउन जर्मनी समक्ष आग्रह गरेको छ। नाभाल्नीमाथि भएको भनिएको आक्रमणलाई लिएर रसिया र पश्चिम राष्ट्रबीच आरोप प्रत्यारोप जारी रहेको छ। कालिका समाचारमा अब खेल समाचार। इन्डियन प्रिमियर लिग IPL 2020 को पाँचौं खेलमा आज मुम्बई इन्डियन्स र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा हुँदैछ। खेल नेपाली समयअनुसार बेलुका 7:45 पछि आबुधाबीमा सुरु हुनेछ। मुम्बई पहिलो खेलमा चेन्नई सुपर किङ्ससँग 5 विकेटले पराजित भएको थियो। कोलकाताले जारी सिजनमा पहिलो खेल खेल्दैछ। कोलकाता पहिलो खेलमा साबिक विजेता मुम्बईलाई हराउँदै विजयी सुरुवात गर्न चाहन्छ।
आक्रामक ब्याट्सम्यान कोलकाताको प्रमुख हतियार हो। कोलकाताको ओपनिङ सुनिल नारायण र शुभमन गिलले गर्ने सम्भावना छ। नारायण आक्रामक ब्याटिङको लागि विश्वकै प्रख्यात अलराउन्डर हुन्। युवा ब्याट्सम्यान गिलले पनि लगातार उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्। मध्यक्रममा इङ्ल्यान्डका कप्तान ओइन मोर्गन, भारतीय नितेश राणा र कप्तान दिनेश कार्तिक छन्। कोलकाताका प्रमुख तथा भरपर्दा ब्याट्सम्यान मोर्गन ठुलो इनिङ खेल्दै सहज जित दिलाउन सक्छन्। आन्द्रे रसेल फिनिसरको रूपमा रहँदा ब्याटिङ बलियो बनेको छ। रसेलले एकै ओभरमा खेललाई मोड्न सक्ने क्षमता राख्छन्। प्याट कमिन्स, प्रसिद्ध कृष्णा र कमलेश नगरकोटी तीव्र गतिको बलरको रूपमा खेल्ने सम्भावना छ। स्पिनरमा कुलदीप यादव र वरुण चक्रवर्तीको सम्भावना बढेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा।
Vijay Steel, one to rule, Vijay Cement, तपाईँको सपनाको मजबुत निर्माण।
नेपालमा आजसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 436 पुग्यो। पछिल्लो 24 घण्टामा 1172 जना नयाँ संक्रमित थपिए। संसदीय समितिले दिएका निर्देशनहरू सम्बन्धित निकायले जिम्मेवारीपूर्वक कार्यान्वयन नगरेको सांसदहरूको भनाई। कार्यान्वयनको विषयमा गम्भीर समीक्षा हुनुपर्नेमा जोड। रुसका विपक्षी नेता नाभाल्नी जर्मन अस्पतालबाट डिस्चार्ज। स्वास्थ्य अवस्था पूर्ण रूपमा सुधार भएको उपचारमा संलग्न फिजिसियनहरूको भनाई। र आइपिएलमा आज मुम्बई इन्डियन्स र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा हुने। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।